नमस्कार साथीहरू, तपाईहरुलाई यस भिडियोमा स्वागत छ। हामी यस भिडियोमा शिक्षक सेवा आयोग 2081 मा सोधिएको मोडल क्वेसन हामी यस भिडियोमा छलफल गर्नेछौँ। कृपया तपाईहरु कपी डट लिएर आफ्नो अप्सन कुन राइट भयो कुन गलत भयो यो चुज गर्नुहोला। हामी भिडियो स्टार्ट गर्दैछौँ। प्रश्न नम्बर 1 मा के सोधिएको छ भने नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको थियो भनेर प्रश्न नम्बर 1 मा सोधिएको छ भने अप्सनमा विक्रमसम्म 1977, अप्सन नम्बर बी मा रहेको छ विक्रमसम्म 1980, अप्सन नम्बर सी मा रहेको छ विक्रमसम्म 1981 र अप्सन नम्बर डी मा रहेको छ विक्रमसम्म 1985। सिर्फ तपाई नजिक टाइम रहेको छ, तपाईहरु चुज गर्नुहोला। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी विक्रमसम्म 1981। त्यसरी नै प्रश्न नम्बर 2 मा सोधिएको छ, पारिस्थितिक प्रणालीको सन्तुलन वा असन्तुलनका दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर रहन्छ भनेको छ। फेरि प्रश्न, पारिस्थितिक प्रणालीको सन्तुलन वा असन्तुलनका दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर रहन्छन् भनेको छ। अप्सन नम्बर एमा समुद्र पारिस्थितिक प्रणाली, अप्सन नम्बर बी मरुभूमिको पारिस्थितिक प्रणाली, अप्सन नम्बर सी वनको पारिस्थितिक प्रणाली र अप्सन नम्बर डी हिमालको पारिस्थितिक प्रणाली भनेर रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? 2 नम्बरको 2 को अप्सन नम्बर ए राइट, समुद्र पारिस्थितिक प्रणाली भनेर। त्यसै चाले गरेर प्रश्न नम्बर 3 मा भनेको छ, नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? अप्सन नम्बर ए आश्विन 2 गते, अप्सन नम्बर बी आश्विन 3 गते र अप्सन नम्बर सी भाद्र 23 गते र अप्सन नम्बर डीमा भाद्र 29 गते। यसको राइट एन्सर कुन हुन्छ? क्वेसन नम्बर 3 को राइट एन्सर, क्वेसन नम्बर 3 को राइट एन्सर अप्सन ए आश्विन 2 गते। त्यसै चाले गरेर प्रश्न नम्बर 4 मा सोधिएको छ, तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो भनेको छ। प्रश्न कुन हो? यतातिर प्रश्न आदि सस उठेको छ, केही छैन। ल, एमा भनेको छ आत्मा र मनको विशेषताहरू के के हुन् भनेको छ। अप्सन नम्बर बीमा सिकारुका स्वभावहरू के के हुन् भनेको छ र अप्सन नम्बर सीमा भनेको छ मानव वृद्धि विकास कसरी हुन्छ भनेको छ र अप्सन नम्बर डीमा भनेको छ सिकाइलाई प्रभाव पार्ने बाह्य र आन्तरिक तत्त्व के के हुन् भनेर भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 4 नम्बरको राइट एन्सर, तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो भनेको छ। आत्मा र मनको विशेषता के के हुन् भनेको छ, सिकारुका स्वभावहरू के के हुन्, मानव वृद्धि र विकास कसरी हुन्छ र डीमा सिकाइलाई प्रभाव पार्ने बाह्य र आन्तरिक तत्त्व के के हुन् भनेको छ। यसमा राइट एन्सर कुन हुन्छ? राइट एन्सर यसमा नराख्ने आत्मा र मनको विशेषता के के हुन् भनेर यो चाहिँ राख्दैन। Option number A is right यसको 4 नम्बरको लागि। अब त्यसै चाले गरेर 5 नम्बरको के भनिएको छ, तलका प्रस्तुत सिकाइ स्थानान्तरण सिद्धान्त र तिनका सिद्धान्तकारहरू बीच सही जोडा कुन कुन हुन् भनेको छ। तल प्रस्तुत सिकाइ स्थानान्तरणका सिद्धान्त र तिनका सिद्धान्तकारहरू बीच सही जोडा कुन कुन हुन् भनेको छ। कमा भनेको छ मानसिक विधिको सिद्धान्त अनि खमा भनेको छ समान तत्त्वको सिद्धान्त। यसमा जोडा कुन सही हुन्छ? यसमा चार्लेस जुड भनेको छ अनि जोन लक अनि थर्नडाइक भनेर दिएको छ। अब अप्सन नम्बर एमा क 1, ख 2, क 3 र ख 1, क 2, ख 3 अनि क 1, ख 3 भनेर रहेको छ। यसको राइट एन्सर कुन हुन्छ?
यसमा मानसिक विधिको सिद्धान्त भनेको छ। मानसिक विधिको सिद्धान्त यो जोन लकले हो। अनि त्यसपछि मानव तत्त्वको सिद्धान्त भनेपछि थर्नडाइकले गरेर यो कुन अप्सन? क दुई it's C and C correct answer यसको हुन्छ सी। अब 5 नम्बरकोमा हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य कार्यघण्टा तोकिएको छ? पाठ्य घण्टा पनि र कार्यघण्टा पनि भनेको छ। 4 देखि 10 सम्मको कुन कुन हुन्छ ल? एमा हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य घण्टा कार्यघण्टा तोकिएको छ भनेर सोधिएको छ। एमा भनिएको छ 26 पाठ्य घण्टा अर्थात् वार्षिक 832 कार्यघण्टा भनेर। अनि यसमा 27 कार्यघण्टा अर्थात् वार्षिक 884 कार्यघण्टा भनेर। अनि सीमा सोधेको छ 32, सीमा भनेको 32 पाठ्य घण्टा अर्थात् वार्षिक 2024 कार्यघण्टा भनेर, ए सरी 1024 कार्यघण्टा। अनि त्यसै चाले गरेर 33 नम्बरमा सोधिएको छ, 33 रे डी नम्बरकोमा 33 पाठ्य घण्टा अर्थात् वार्षिक 1034 कार्यघण्टा भनेर सोधेको छ। यसको राइट एन्सर कुन हुन्छ? फेरि एकचोटि 26 पाठ्य घण्टा अर्थात् वार्षिक 832 कार्यघण्टा हो। अनि 27 पाठ्य घण्टा अर्थात् वार्षिक 884 कार्यघण्टा, अनि 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 कार्यघण्टा, अनि 33 पाठ्य घण्टा अर्थात् वार्षिक 1034 कार्यघण्टा। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर पक्कै option number C is right answer. Option C को अप्सन क्वेसन नम्बर 6 को सी is right answer हो। 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 कार्यघण्टा। त्यसै चाले गरेर प्रश्न नम्बर 7 मा तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? निर्माणात्मक मूल्याङ्कनको विशेषता भनेको छ विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु, यो त पक्कै पर्छ होला। अनि विद्यार्थीको सिकाइमा सुधार गर्नु हो, विद्यार्थीको सिकाइमा सुधार गर्नु हो त। अनि उपचारात्मक शिक्षण विधि छनौट गर्न सहयोग गर्नु, अनि शिक्षण सिकाइ अभिन्न अङ्गको रूपमा रहनु। निर्माणात्मक मूल्याङ्कन होला साथीहरू, कुन चाहिँ पर्दैन भनेको छ 7 नम्बरको हो, निर्माणात्मक मूल्याङ्कन हो, निर्माणात्मक मूल्याङ्कन यसको कुन पर्दैन भनेपछि option number A is right answer. यसको लागि कुन पर्दैन भनेको छ? विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु चाहिँ पर्दैन, यसमा सबै फेरि पर्छ। विद्यार्थीको सिकाइमा सुधार गर्नु हो, उपचारात्मक शिक्षण विधि छनौट गर्नु पनि सहयोग गर्छ, अनि शिक्षण सिकाइ अभिन्न अङ्गको रूपमा रहनु यो पनि पर्छ। प्रश्न नम्बर 7 मा, प्रश्न नम्बर 8 मा, सरी साथीहरू अलिकता, शैक्षिक अनुसन्धानमा सूचना द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत पर्ने विधि कुन हो भनेको छ। शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय स्रोत अन्तर्गत पर्ने विधि कुन हो भनेको छ। घटना अध्ययन, अनुसन्धान प्रतिवेदन, अन्तर्वार्ता र अनलाइन सर्वेक्षण भनेको छ। यसको कुन हुन्छ? यसको भनेपछि प्रश्न नम्बर 8 को correct answer option number B हो, अनुसन्धान प्रतिवेदन भनेर। ल 9 को 9 what is blended learning भनेको छ। ब्लेन्डेड लर्निङ भनेको छ। अप्सन नम्बर एमा a teaching method that equally use traditional classroom इन्ट्रोडक्सन भनेर भनेको छ। अनि अप्सन नम्बर बीमा use of face teaching and online learning activity भनेको छ। अप्सन नम्बर सीमा a term use for remote learning without any psychology interaction भनेको छ। अनि यसमा अप्सन नम्बर डीमा अ मेथड that अनि focus solely on self paced online courses भनेको छ। अब यसको राइट एन्सर कुन हुन्छ? 9 नम्बरको option number B is correct answer हो। Use of face learning and online learning activity भनेर छ। ल, प्रश्न नम्बर 10 को प्रश्न नम्बर 10मा शिक्षा ऐन 2028मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्ने कुन संस्थाको व्यवस्था गरिएको छ? फेरि क्वेसन एकचोटि रिपिट। शिक्षा ऐन 2028मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्ने कुन संस्थाको व्यवस्था गरिएको छ? अप्सन नम्बर एमा सामुदायिक सिकाइ केन्द्र भनेको छ। अप्सन नम्बर बीमा सामुदायिक तथा संस्थागत विद्यालय भनेको छ। अनि अप्सन नम्बर सीमा पुस्तकालय तथा वाचनालय भनेको छ र अप्सन नम्बर डीमा सिप शिक्षण केन्द्र भनेको छ। सामुदायिक अप्सन नम्बर एमा सामुदायिक सिकाइ केन्द्र, अप्सन नम्बर बीमा सामुदायिक तथा संस्थागत विद्यालय र अप्सन नम्बर सीमा पुस्तकालय वा वाचनालय भनेको छ। अनि डी नम्बरमा सिप परीक्षण केन्द्र। 10 नम्बरको करेक्ट एन्सर कुन हुन्छ? साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न कुन संस्थाको व्यवस्था गरिएको छ भनेपछि सामुदायिक सिकाइ केन्द्र हो। सामुदायिक सिकाइ केन्द्र, option number A is correct answer. ल, 11 नम्बरको 0.75लाई भिन्नमा बदल्दा कति हुन्छ? ल, 0.75लाई भिन्नमा बदल्दा कति हुन्छ भनेको छ। अप्सन नम्बरमा 1/2, अप्सन नम्बर बीमा 2/3, अप्सन नम्बर सीमा 3/4 र अप्सन नम्बर डीमा 4/5। यसको करेक्ट एन्सर कुन हुन्छ? यसको correct answer option number C 3/4। कसरी भयो साथीहरू भन्दाखेरि 0.75 भनेको छ हो, 75। अब यसलाई हामीले 100ले डिभाइडेड गरेपछि हो, 100ले यो 0 त कट्छ हो, यो 0 पोइन्ट आउँदैन, 75 बाई। अब यसलाई नै हामीले कतिले गर्ने, 5ले गरेपछि 15 हुन्छ हो, 5ले काटेपछि 15 आउँछ र 5ले गरेपछि 20 आउँछ, 5ले काट्यो। अब यसलाई नै फेरि 5ले काट्यो, 5 तिरी 15 र यतातिर 20लाई फेरि 5ले 4 आउँछ नि हो, त 3/4। त्यही भएर option number C is correct answer, C is correct answer. ल, अब 12 नम्बरको के भनेको छ? दिइएको शब्दको समानार्थी शब्द छान्नुहोस् भनेको छ। Option number A, option number B, option number C, option number D. Option number एमा भनेको छ मोडरेट भनेको छ, अप्सन नम्बर सोन र अप्सन नम्बर सीमा एक्सेस अनि अप्सन नम्बर डीमा फ्रुगल भनेर। ल, 12 नम्बरको correct answer is C हैन, एक्सेस। ल, त्यसै चाले 13 नम्बरको प्रश्नले के भनेको छ? पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के नामले चिनिन्छ? ल, अप्सन नम्बर ए अन्तर्तिथि रेखा भनेर, अनि अक्षांश रेखा, देशान्तर रेखा र भूमध्य रेखा। ल, अन्तर्तिथि रेखा, अक्षांश रेखा, देशान्तर रेखा र भूमध्य रेखा। 13 नम्बरको राइट एन्सर कुन हुन्छ? पृथ्वीको पृथ्वीको ध्रुव, उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बिचमा पर्ने खिचिएको रेखा कुन हो भनेपछि यसमा भूमध्य रेखा हो, भूमध्य रेखा खिचिएको हुन्छ। D is right answer. 13 नम्बरको डी is right answer. ल त्यसै चाले ल 14 नम्बरको प्रश्न 14, विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलमन्सा छान्ने र नयाँ वर्षका रूपमा तिलाङ्काइत पर्व मान्ने परम्परा नेपालीको कुन जातिमा रहेको छ भनेको छ। फेरि क्वेसन एकचोटि, विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलमन्सा छान्ने र नयाँ वर्षका रूपमा तिलाङ्काइत पर्व मान्ने परम्परा नेपालीको कुन जातिमा रहेको छ भनेको छ। Rajbanshi option number A, option number B Sunuwar र अप्सन नम्बर सी सुकुन्डा र अप्सन नम्बर डी थारू। 14 नम्बरको करेक्ट एन्सर कुन हुन्छ? यसको करेक्ट एन्सर धेरै टाइम म लिँदिनँ, थारू हुन्छ हो, थारू। ल त्यसै चाले 15 नम्बरको क्वेसन, विकासोन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्न वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो सघाउने विषय दिगो विकासका लक्ष्यको कुन लक्ष्यसँग सम्बन्धित छ भनेको छ। विकासोन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्ने वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो सघाउने विषय दिगो विकासका कुन लक्ष्यसँग सम्बन्धित छ भनेको छ। ल अप्सन नम्बर ए लक्ष्य 13 जलवायु पहल, लक्ष्य 12 दिगो उपभोग तथा उत्पादन र सीमा लक्ष्य 10 असमानता न्यूनीकरण र डीमा भनिएको छ लक्ष्य 7 किफायती र स्वच्छ ऊर्जा भनेर। 15 नम्बरको राइट एन्सर कुन हुन्छ? 15 नम्बरको अप्सन नम्बर बी लक्ष्य 12 दिगो उपभोग तथा उत्पादन भनेर। 16 नम्बरको क्वेसन, ल वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व खुसी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। एमा 90औँ, बीमा 91औँ, सीमा 92 र डीमा भनेको छ 93। यसको राइट एन्सर सबैलाई थाहा भएकै हो, डी 93 हो होइन। त्यसै चाले गरेर 17 नम्बरको मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन पक्षको अध्ययन गर्छ? ल मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन पक्षको अध्ययन गर्छ? मानसिक पक्ष, मानसिक र संवेगात्मक पक्ष, अप्सन नम्बर सीमा मानसिक आत्मिक तथा वैचारिक पक्ष र अप्सन नम्बर डीमा मानसिक शारीरिक तथा संवेगात्मक पक्ष। ल मनोविज्ञानले पक्ष प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन पक्षलाई अध्ययन गर्छ? क्वेसन नम्बर 17 को यसको राइट एन्सर हुन्छ मानसिक शारीरिक तथा संवेगात्मक पक्ष भनेर। ल 18 नम्बरको क्वेसन, सिकारुको सिकाई व्यवहार परिवर्तनका लागि हो पुरस्कार र दण्ड आवश्यक हुन भन्ने भनाई कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेको छ। ल फेरि एकचोटि, सिकारुको सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने भनाई सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। कुन सिकाइ सिद्धान्तसँग? ल पुरस्कार र दण्ड भनिएको छ। पुरस्कारमा र दण्डमा व्यवहारवादी सिद्धान्त हो, अनि परम्परावादी सिकाइ सिद्धान्त र प्रयत्न र भुलको सिकाइ सिद्धान्त र कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। यसको राइट एन्सर कुन हुन्छ? 18 नम्बरको पुरस्कार र दण्ड भन्नु बित्तिकै प्रयत्न र भुलको सिद्धान्त भन्नेमा हुन्छ। Option number C is correct answer हो।
ल, 19 नम्बरको प्रश्न के भने तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ? ल, तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ? ल, सिकाउनु पर्ने विषयवस्तु छनौट गर्न मद्दत गर्न भन्दछ, मूल्याङ्कनका साधनहरू व्यवस्थित गर्न मद्दत गर्छ, अनि शिक्षणको लागि योजना बनाउँछ। ल हो, शिक्षकका लागि पाठ्यक्रमको महत्त्व कुन उपयुक्त छ भनेर भनिएको छ 19 नम्बरको। अप्सन नम्बर ए 1 र 2 ठिक, अप्सन नम्बर बीमा 1 2 3 सबै ठिक भनेको छ, अप्सन नम्बर सीमा 1 र 3 मात्र ठिक र अप्सन नम्बर डीमा 2 र 3 मात्र ठिक भनेको छ। यसमा राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी सबै ठिक होइन, 1 2 3 सबै ठिक हुन्छ हो। के भनेको छ? तलका मध्ये कुन भनाइले शिक्षकको के भनेको छ 19 नम्बरको, तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ अनि सिकाउनु पर्ने विषयवस्तुको छनौट गर्न मद्दत गर्छ हो पाठ्यक्रमले, अनि मूल्याङ्कनका साधनहरू व्यवस्थित गर्न मद्दत गर्छ, यो पनि गर्छ, अनि 3 नम्बर शिक्षणको लागि योजना बनाउँछ हो, बनाउँछ। ल राइट छ, सबै ठिक छ हो। ल अब 20 नम्बरको, 20 नम्बर दिएका स्तम्भ क हो र स्तम्भ ख का विषयवस्तुहरू बीचको उपयुक्त जोडा कुन हो भनेको छ। स्तम्भ क र स्तम्भ ख भनेको छ विश्वसनीयता र वैधता भनेको छ, अनि खमा वस्तुपरकता अनि मापनमा एकरूपता भनेको छ, अनि आधिकारिकता भनेर। यसको कुन हुन्छ? ल यतातिर अप्सन दिएको छ एबिसिडी, उसको राइट एन्सर कुन हुन्छ? 20 नम्बरको, 20 नम्बरको भनेपछि विश्वसनीयता मापनमा एक विश्वास गर्ने भनेको मापनमा एकरूपता हुन्छ हो, आ नम्बरको हो। र वैधता भनेको आधिकारिकता, वैधता भनेको आधिकारिकता हुन्छ। त्यसै चाले गरेर यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ। अब 22 नम्बरको, 21 नम्बरको प्रश्न नम्बर 21 मा के भनेको छ? प्रश्न नम्बर 21, कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छन् भनेको छ। फेरि क्वेसन, कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै हुन्छ? अप्सन नम्बर ए प्रयोगात्मक अनुसन्धानमा, अप्सन नम्बर बी आधारभूत अनुसन्धानमा र अप्सन नम्बर सी कार्यमूलक अनुसन्धानमा र अप्सन नम्बर डी मिश्रित अनुसन्धानमा। यो त सबैलाई थाहा भएकै हो, कार्यमूलक अनुसन्धान। Option number C is correct answer हैन। ल अब यसमा भनिएको छ 22 नम्बरमा what does wifi stand from भनेको छ। फर वर्डेड अनि फाइलेटी भनेको छ, अनि वर्ल्ड फाइडेलिटी भनेको छ, अनि विकेड फोरेस्ट्रम भनेको छ र वायरलेस फाइडेलिटी भनेको छ। यसको राइट एन्सर तपाईहरुलाई पनि option number D is correct answer, wireless fidelity. ल त्यसै चाले गरेर 22 नम्बरमा के भनेको छ भनेपछि हेरौँ 23 नम्बरमा प्रश्न नम्बर प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलका मध्ये कुन पर्दैन भनेको छ। फेरि क्वेसन एकचोटि, प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलका मध्ये कुन पर्दैन भनेको छ। विद्यालयको विद्यार्थी सङ्ख्या हो, अनि विद्यालयमा उपलब्ध भौतिक सुविधा र अप्सन नम्बर सीमा विद्यालयको शिक्षक सङ्ख्या र अप्सन नम्बर डीमा विद्यालयको परीक्षाको नतिजा भनेर। अब यसमा अनुदानमा कुन पर्दैन, के नहेरिकन दिँदैन भनेपछि हामीले बुझ्नुपर्छ विद्यालयमा अनुदान के के को आधारमा पाइन्छ, कुन आधार नभए पनि हुन्छ भनेको छ। कुन आधार पर्दैन अनुदान दिनको लागि यसको 23 नम्बरको एन्सर यसमा पक्कै विद्यालयमा उपलब्ध भौतिक सुविधा हो, यसको आधारमा अनुदान पर्दैन हो। त्यसै कारणले बी नम्बरको is correct answer. 24 नम्बरको भनेको छ, 24 नम्बरमा भनेको छ दिइएको अनुकूल अनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। 1000 भनिएको छ हो, यता 1000, 885, यता वाट र यता 595 र 460 र 325 भनिएको छ। यो ठाउँमा कुन हुन्छ उपयुक्त विकल्प? 24 नम्बरको अप्सन नम्बर सी 730 भनेर छ, 730 हुन्छ। 25 नम्बरको महालङ्गुर श्रृङ्खलामा नपर्ने हिमाल तलका मध्ये कुन हो? महालङ्गुर श्रृङ्खलामा सगरमाथा, गौरीशङ्कर, आमादलबम अनि चोयु भनेर छ। यसको राइट एन्सर कुन हुन्छ? कुन पर्दैन? पक्कै गौरीशङ्कर हिमाल पर्दैन। 26 नम्बरको प्रश्न, 15 वर्षीय योजनामा आर्थिक वर्ष 15 वर्षीय योजनामा आर्थिक वर्ष 2080-81 सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? 15 पञ्चवर्षीय योजनाले अप्सन नम्बर एमा रहेको छ 8.5%, अप्सन नम्बर बीमा 9.5%, अप्सन नम्बर सीमा 10.5% र अप्सन नम्बर डीमा 11.5%। कुन अप्सन राइट हुन्छ यसमा? यसमा भनेपछि हो 16, प्रश्न नम्बर 26मा 26। यसको right answer option number B 9.5%। त्यसै चाले गरेर अब प्रश्न नम्बर 27, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतका पहिलो राष्ट्र कुन हो? Option number A Bharat, option number B Nepal, option number C Bangladesh र अप्सन नम्बर डी पाकिस्तान। यसको right answer option number A Bharat हुन्छ हो, भारत। ल 28 नम्बरको प्रश्न, योग्यताको समकक्षता, गतिशीलता अनि पारगम्यता भनेको छ अनि सम्बन्धित प्रावधान भनेको कुन दस्तावेजमा उल्लेख गरिएको छ भनेर छ हो। कुन? अब अप्सन नम्बर एमा भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप, अनि अप्सन नम्बर बीमा राष्ट्रिय योग्यता प्रारूप र अप्सन नम्बर सीमा तहगत पाठ्यक्रम र अप्सन नम्बर डीमा दिगो विकास लक्ष्य ढाँचा कार्य ढाँचा भनेर। ल यसको राइट 28 नम्बरको राइट एन्सर यसको बी राष्ट्रिय योग्यता प्रारूप हो, राष्ट्रिय योग्यता प्रारूप, राष्ट्रिय योग्यता प्रारूप is right answer. ल 29 नम्बरको प्रश्न, 29 नम्बरको प्रश्न भनेको छ उत्तर बाल्य अवस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलका मध्ये कुन चाहिँ हो भनेको छ। स्वावलम्बी सिपमा एमा अरूलाई सहयोग गर्ने सिप, खाने नुहाउने सिप, अनि खेल्ने अरूको सहयोग बिना काम गर्ने सिप र चित्र लेख्ने सिप भनेको छ। यसमा कुन पर्दैन? उत्तर बाल्य अवस्थाको अन्तर्गत स्वावलम्बी सिप हो, अरूको सहयोग गर्ने सिप पर्दैन हो, खाने नुहाउने आफै गर्नुपर्छ हो, खाने नुहाउने आफै, अनि खेल्ने अरूको सहयोग बिना काम गर्ने यो राइट हुन्छ, अनि चित्र लेख्ने आफैले गर्नुपर्छ हो, त्यही भएर। अब 30 नम्बरको प्रश्न नम्बर 30, सिकाइका तीन नियमहरू the law of effect, the law of readiness अनि the law of एक्सरेस कुन सिकाइ सिद्धान्त आबद्ध छ? कुन सिकाइसँग आबद्ध छ? ल एमा व्यवहारवादी सिकाइ सिद्धान्त भनेको छ, बीमा शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त र सीमा कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त र डीमा प्रयत्न र भुलको सिद्धान्त भनिएको छ। यसको राइट एन्सर कुन हुन्छ? सिकाइका तीन नियम। यसको प्रयत्न र भुल, option number D is correct answer, प्रयत्न र भुल। ल, 31 नम्बरको प्रश्नमा के भनिएको छ? शिक्षक सत्रको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना कुन हो भनेको छ। फेरि शैक्षिक सत्रभरको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना कुन हो? शैक्षिक सत्र भनेको छ हो। शैक्षिक सत्र भनेको यो वर्षको पाठ योजना यो दिनै पछि बनाउँछ। वार्षिक शैक्षणिक पात्रो यो प्रधानाध्यापकले बनाउँछ हो। वार्षिक अनि पाठ योजना यो अनि शैक्षिक योजना भनेको छ हो। कुन हुन्छ एउटा शिक्षकले बनाउने शैक्षिक सत्र एक शिक्षकले हो विषयको लागि कुन हुन्छ? यसको right answer option number C is correct answer हो, वार्षिक पाठ योजना। गुड। 32 प्रश्न नम्बर 32 मा भनेको छ, if you want to identify the top 15 highest mark of students from a list of mark column in Excel, which features would you use भनेपछि हो, के गर्छ भनेपछि हो सोर्टिङ हो। Option number B is correct answer. Option number डीमा option number be. ल, 33 प्रश्न नम्बर 33 को कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यले केलाई जनाउँछ भनेको छ। फेरि एकचोटि क्वेसन रिपिट। कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यले केलाई जनाउँछ बुझाउँछ भनेको छ। सिकाइको व्यवस्थापन, विविधताको व्यवस्थापन, कक्षा कोठाको व्यवस्थापन र बसाइ व्यवस्थापन हो। उपयुक्त वातावरण भनेपछि यो कक्षा कोठाको व्यवस्थापन option number C is correct answer हुन्छ 33 नम्बरको। 34 नम्बरमा भनेको छ, what is the proper procedure for reporting cyber crime in Nepal भनेको छ हो। कन्ट्याक्ट लोकल गभर्मेन्ट भनेको छ, कन्ट्याक्ट हेलो सार्कर अनि सेयर अन सोसल मिडिया भनेको छ, सोसल मिडियामा सेयर गर्नुपर्छ भनेको छ। अनि कन्ट्याक्ट नेपाल पुलिस साइबर अनि भोरियुस हो। यसको करेक्ट एन्सर के हुन्छ? पुलिस कन्ट्याक्ट हो। Option number D is right answer. ल, अब 35 नम्बरमा भन्छ डग ब्राक भनेको छ हो। जस्तै अनि बर्डको के हुन्छ? डगको ब्राक भने जस्तै अनि बर्डको के हुन्छ हो? कुकुर ब्र्याक गरेर भुक्छ भने बर्ड चरा कसरी बोल्छ भनेपछि हो, कसरी? चिप चिप हो, ल chirp. Option number D is correct answer, chirp. 36 को शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय तलका मध्ये कुन हो? शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार। अप्सन नम्बर एमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने, अप्सन नम्बर बीमा शिक्षक बढुवाका लागि सिफारिस गर्ने हो, अप्सन नम्बर सीमा विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने र अप्सन नम्बर डीमा शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। यसको कुन हो भनेर कुन पर्दैन हो? शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार तलका मध्ये कुन पर्दैन? यसको करेक्ट एन्सर हो शिक्षकको कार्य सम्पादनको मूल्याङ्कन गर्ने, यो पर्दैन हो। ल 37 नम्बरको प्रश्न, पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्छ? कसरी घुम्छ पृथ्वी भनेको छ हो। पश्चिमबाट पूर्वतर्फ अनि पूर्वबाट पश्चिमतर्फ र अप्सन नम्बर सीमा भनेको उत्तरबाट दक्षिणतर्फ र अप्सन नम्बर डीमा भनेको छ दक्षिणबाट उत्तरतर्फ। यसको राइट एन्सर कुन हुन्छ? यो पश्चिमबाट पूर्व, option number A is correct answer हुन्छ हो। पश्चिमबाट पूर्वतर्फ घुम्छ हो। 38 नम्बरको प्रश्न, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी हो। सप्तकोशी हो, सबैभन्दा ठुलो नदी भनेको सप्तकोशी हो। मा मिसिने आउने नदीहरू मध्ये सबैभन्दा सानो सहायक नदी कुन हो भनेको छ। कुन हो? Option number A Arun, option number B Indravati र अप्सन नम्बर सी अनि तमोर भनेको छ र अप्सन नम्बर डी लिखु। यसको सबैभन्दा सानो, सप्तकोशीको सबैभन्दा सानो सहायक नदी कुन हो भनेपछि लिखु हो। अलि अलि भनेर सम्झिनु हो, अलि अलि भनेर सम्झिनु। अ भनेको अरुण, अरुण भनेको सबैभन्दा ठुलो हो र लिखु भनेको सबैभन्दा सानो भनेर यसरी सम्झिनु होला। ल अब 39 नम्बरको प्रश्नले के भनेको छ? 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकका सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच राखिएको छ? अप्सन नम्बर एमा भनेको छ विक्रमसम्म 2086सम्म, अप्सन नम्बर बीमा विक्रमसम्म 2087सम्म र अप्सन नम्बर डीमा सीमा भनेको छ विक्रमसम्म 2088सम्म र अप्सन नम्बर डीमा भनेको छ विक्रमसम्म 2089सम्म। यसको राइट एन्सर कुन हुन्छ? ल अप्सन नम्बर सी बी हो, विक्रमसम्म 2087सम्म। ल 40 नम्बरको प्रश्नमा रहेको छ, सार्क क्षयरोगको केन्द्र देशमा रहेको छ, कुन देशमा रहेको छ? ल सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ भनेपछि यसमा अप्सन नम्बर एमा भारत भनेको छ, अप्सन नम्बर बीमा पाकिस्तान, अप्सन नम्बर सीमा नेपाल र अप्सन नम्बर डीमा श्रीलङ्का भनिएको छ। यसको राइट एन्सर के हुन्छ? यसको right answer option number C Nepal. त्यसै चाले गरेर 41मा भनिएको छ, तपाईँ प्राप्त गरेको शिक्षालाई आवधिक र जीवन्त बनाउन समकक्षी शैक्षिक कार्यक्रम छनौट गर्नुभएको त्यो कस्तो प्रकारको शिक्षा हो भनेको छ। हो, तपाईँले प्राप्त गरेको शिक्षालाई आवधिक र जीवन्त बनाउन समकक्षी शैक्षिक कार्यक्रम छनौट गर्नुभएमा त्यो कस्तो प्रकारको शिक्षा भनेको छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा र आकस्मिक शिक्षा भनेर छ। 41 नम्बरको यसको कुन हुन्छ? अनौपचारिक शिक्षा हो, अनौपचारिक शिक्षा। Option number B is correct answer. 42 नम्बरको प्रश्न, सिकाइलाई प्रभाव नपार्ने पक्ष तलका मध्ये कुन चाहिँ हो भनेर छ। उत्प्रेरणा, पूर्णबल, शिक्षण विधि अनि उपलब्धि परीक्षण भनेको छ। उपलब्धि परीक्षण भनेर भनेको छ। केले प्रभाव पार्दैन भनेको छ? उत्प्रेरणाले पार्दैन कि पूर्णबलले पार्दैन, शिक्षण विधिले पार्दैन कि उपलब्धि परीक्षणले पार्दैन? 42 नम्बरको हो। सिकाइलाई प्रभाव नपार्ने पक्ष भनेको उपलब्धि परीक्षण हो, उपलब्धि परीक्षणले पार्दैन। त्यसरी नै 43 नम्बरको भनेको छ प्रश्नमा, पाठ्यक्रमले तोकेको सिकाइ सक्षमताहरू हासिल गराउन कुन शिक्षकले कक्षा कोठामा बहुसांस्कृतिक र बहुभाषिक पक्षहरू समायोजन गरी शिक्षण गर्दछ भने त्यसलाई के भनिन्छ भनेको छ। अब केमा बहुसांस्कृतिक पनि र बहुभाषिक पनि भनेको छ, पक्षहरू समायोजन गर्छ भने कुन हुन्छ? विविधताको व्यवस्थापन हुन्छ कि सांस्कृतिक प्रणालीको व्यवस्थापन हुन्छ कि सांस्कृतिक आत्मीकरणको व्यवस्थापन हुन्छ कि सामाजिक समूह व्यवस्थापन हुन्छ? यसको 43को यसको हुन्छ विविधताको व्यवस्थापन हुन्छ हो। विविधता किनभने सांस्कृतिक पनि र बहुभाषिक पनि हो कि होइन? ल त्यसरी नै। अब 44 नम्बरको नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्तहरू सहितको लामो प्रवचन दिँदै पाठको सामान्यीकरण गरी विद्यार्थीहरूमा नयाँ नैतिक सन्देश सिकाउँछ भने त्यसले तलका मध्ये कुन शिक्षण विधि उपयोग गरेको मानिन्छ भनेको छ हो। अब यसमा के भन्छ, नैतिक शिक्षक पढाउने शिक्षकले हो दृष्टान्त सहितको लामो प्रवचन दिँदै अनि के भन्छ उदाहरणबाट हो, उदाहरणबाट केमा नियममा त के हुन्छ, निगमन विधि हुन्छ कि आगमन? पक्कै आगमन विधि हो। उदाहरणबाट नियमतिर जाने आगमन विधि, option number D is correct answer. 45 नम्बरको विद्यालय र व्यवस्थापन समितिबीच हुने द्वन्द्व कस्तो किसिमको द्वन्द्व हो भनेको छ। समूहहरू बीचको द्वन्द्व भनेको छ, समूहभित्रको द्वन्द्व, सङ्गठनात्मक द्वन्द्व र व्यक्तिहरू बीचको द्वन्द्व भनेको छ। यसको करेक्ट एन्सर के हुन्छ? यसको correct answer option number C is correct answer, सङ्गठनात्मक द्वन्द्व। ल 46 नम्बरको प्रश्न, what types of software is use by teachers for organization and managing course अनि मेटेरियल्स भनेको छ। ल अप्सन नम्बर एमा लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको छ, इमेल क्लेट अनि भिडियो एडिटिङ सफ्टवेयर र सोसल मिडिया प्लेटफर्म भनेको छ। यसको right answer option number A is correct answer, learning management system भनेको छ, त्यो हुन्छ। ल यसमा भनेको छ नेपालको संविधानले कुन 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 वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। कुन कुन वर्गलाई? पिछडिएको जनजाति र दलित भनेको छ। अप्सन नम्बर बीमा सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रको नागरिक भनेको छ र अप्सन नम्बर सीमा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न भनिएको छ र अप्सन नम्बर डीमा माथिको सबै। यसको राइट एन्सर कुन हुन्छ? पक्कै अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई हो कि होइन, उच्च शिक्षासम्म निशुल्क भनिएको छ। ल 48 नम्बरको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन चाहिँ हो भनेको छ। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति भनेको छ, गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन र विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन भनेको छ, शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड भनेको छ। यसको कुन हुन्छ? शिक्षा सम्बन्धी नीति नियम मापदण्ड योहरू बनाउनु मिल्दैन, स्थानीय तहले बनाउँदैन। ल अब 49 नम्बरको क्रम मिलाई राखिएका अक्षर, क्रम नमिलाई, सरी साथीहरू, क्रम नमिलाई राखिएका अक्षर ACCOKEP लाई अर्थपूर्ण शब्द बनाउँदा तलका मध्ये कुन वर्गमा पर्छ भनेको छ। जनावर, चराचुरुङ्गी, माछा, फुल भनेको छ। कुन वर्गमा पर्छ? हो, एसिसी भनेको COCK कक, त यो के हुन्छ? PEAP कक हुन्छ कि हुँदैन? चरा सम्बन्धी। त यो भनेको बी नम्बरको एन्सर हुन्छ करेक्ट। ल 50 नम्बरको आजको अन्तिम प्रश्न रहेको छ, सबैभन्दा गहिरो महासागर कुन हो भनेको छ।
सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर हो, प्रशान्त महासागर। ल साथीहरू, आजको हामी यस भिडियोमा जम्मा 50वटा शिक्षक सेवा आयोग निमावि तहको हो, निमावि तहको हामीले यो मोडल क्वेसन सेट हामीले यस भिडियोमा समाप्त गर्यौँ। त्यसै कारणले गरेर अगर तपाईँहरू पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछौँ। हस् त, आजको लागि बिदा चाहन्छु। धन्यवाद।